यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
कोरोनाका कारण काठमाडौँ उपत्यका सहित 20 जिल्ला अत्यन्तै जोखिममा। भारतमा कोरोना संक्रमितको संख्या घट्यो तर मृत्युदर भने झन पछि झन बढ्दै पछिल्लो 24 घण्टामा मात्रै 4340 को निधन। त्यसैगरी नेपालमा पछिल्लो 24 घण्टामा 9247 जनामा कोरोना संक्रमण पुष्टि, थप 214 जनाको मृत्यु। लकडाउनलाई उल्लङ्घन गर्नेहरूलाई धमाधम कारबाही गर्दै नेपाल प्रहरी। एसईई र कक्षा 12 को परीक्षाबारे आयो ठूलो खबर, कहिलेबाट हुँदैछ त परीक्षा? स्कुल भने भदौसम्म बन्द हुँदै। लकडाउन खुकुलो हुने बारे आयो ठूलो खबर, आजबाट 74 जिल्लामा लकडाउन, भोलिबाट यी जिल्लामा लकडाउन खुकुलो हुँदै। फेरि पनि नीति कार्यक्रम अघि नै विश्वासको मत लिने प्रधानमन्त्री ओलीको तयारी। प्रधानमन्त्री ओलीलाई चुनावमा जानबाट रोक्न देउबा र दाहालले महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउने र प्रधानमन्त्रीको यस्तो स्पष्टीकरण। नेपाली राजनीतिमा जन्डिस लागेको छ, जन्डिस लागेको मान्छेले जता पनि पहेँलै देख्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन, सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा देशभर 9198 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 21,653 PCR परीक्षणमा 9198 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,64,218 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 5767 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना जित्नेको संख्या 3,45,523 पुगेको छ।
दर्शकबिन, त्यसैगरी पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 3098 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
त्यस्तै नेपालमा सक्रिय संक्रमितको संख्या भने 1,13,480 पुगेको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 2346 जना, भक्तपुरमा 298 जना र ललितपुरमा 454 जनामा संक्रमण भेटिएको हो।
त्यस्तै क्वारेन्टाइनमा 807 जना रहेका छन्। त्यस्तै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या भने घटेको छैन। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 214 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार थप 214 जनाको कोरोना भाइरस संक्रमणबाट मृत्यु भएको पुष्टि गरेको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 5215 पुगेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कोभिड-19 का कारण स्थगित भएको कक्षा 12 र माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा विकल्पबारे छलफल सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले शिक्षा विभागका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको अध्यक्षमा गठन भएको कार्यदलले सरकारवालासँग परीक्षाको विषयमा छलफल थालेको हो। परीक्षा बोर्डका अध्यक्ष प्राडा चन्द्रमणि पौडेलले अब परीक्षा कुन मोडालिटीमा सञ्चालन गर्ने भन्ने विषयमा गठित कार्यदलले छलफल थालेको जानकारी दिएका छन्। उनले भने कार्यदलले रोकिएको परीक्षा कसरी सञ्चालन गर्ने वा मूल्याङ्कन विधि कस्तो बनाउने भन्ने विषयमा सरकारवालासँग छलफल थालेको छ। हेरौँ छलफल र अध्ययनबाट अब कस्तो विकल्प आउँछ। उनका अनुसार अहिले कार्यदलले विभिन्न देशमा विपदको अवस्थाको परीक्षा थप मूल्याङ्कनका लागि अपनाएका विधिबारे अध्ययन गरिरहेको छ। शिक्षक, अभिभावक, शिक्षाविद लगायत सरकारवाला पक्षसँगको राय सुझाव पनि सङ्कलनको गरिएको बताइएको छ। परीक्षा बोर्डले कोरोना संक्रमण दर तीव्र रूपमा बढ्दै गएपछि गत सोमबार एसईई र कक्षा 12 को परीक्षा स्थगित गरेको थियो। जेठ 13 गतेबाट एसईई र जेठ 26 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरेको थियो। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक रुद्र अधिकारीका अनुसार 15 दिनभित्रमा छलफलबाट निस्किएका परीक्षामा बोर्डबारे प्रतिवेदन बोर्डमा पेश हुने जानकारी दिएका छन्। परीक्षा स्थगित भए लगतै 15 दिनभित्रमा कार्यदलले परीक्षा मोडल तयार गरेर बोर्डमा बुझाउनु पर्ने निर्णय भएको थियो। त्यही अनुसार प्रतिवेदन बोर्डमा पेश हुनेछ, त्यसपछि परीक्षाबारे निर्णय हुनेछ अधिकारीले बताएका छन्। कोरोनाका कारण 2076 को एसईई परीक्षा आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक भएको थियो भने यसका लागि सरकारले सम्बन्धित विद्यालयलाई जिम्मेवारी दिएको थियो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कोरोना भाइरस संक्रमणको चेन ब्रेकका लागि मुलुकभरका 74 जिल्लामा निषेधाज्ञा जारी भएको छ। 70 जिल्लामा जिल्लाभर र 4 जिल्लामा आंशिक निषेधाज्ञा जारी गरिएको छ। तर मोरङ, खोटाङ र तेह्रथुम जिल्लामा भने अहिलेसम्म निषेधाज्ञा लगाइएको छैन। सबैभन्दा पहिले बाँकेमा वैशाख 13 गते र देखि एक साताका लागि भन्दै निषेधाज्ञा लगाइएको थियो। काठमाडौँ उपत्यकाका 3 जिल्लामा वैशाख 16 गतेदेखि निषेधाज्ञाको आदेश जारी गरिएको थियो। देशभरको संक्रमण दर पछिल्लो 3 दिनमा कमी आए पनि मृत्युदर भने बढ्दै गएको छ। पछिल्लो समयमा कोरोना संक्रमण बढ्दै गएको भन्दै सरकारले 70वटा जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा जारी गरेको छ भने 4 जिल्लामा आंशिक रूपमा निषेधाज्ञा जारी गरेको बताइएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। तातोपानी नाका सिन्धुपाल्चोक तातोपानी नाकाबाट सोमबार दिउँसो 12 बजे अक्सिजन सिलिन्डर सहितका स्वास्थ्य सामग्री भित्रिएका छन्। नेपाली व्यापारीले चीनको स्थलगत मार्ग हुँदै 18,000 अक्सिजन सिलिन्डर चिनिया कन्टेनर मार्फत ल्याएका हुन्। सिल्ड ट्रान्सपोर्टका अध्यक्ष तथा व्यवसायी रमेश शेर्पाका अनुसार व्यापारिक प्रयोजनका लागि व्यवसायीले 18,000 सिलिन्डर ल्याएका हुन्। हालै भित्रिएका 4 कन्टेनर मध्ये 2 कन्टेनरमा स्याउ र अन्यमा खाली सिलिन्डर छन्। अरू कति आउँदैछन् त्यो आएपछि थाहा हुने उनले बताएका छन्। सीमास्थित बीओपीका सशस्त्र प्रहरी निरीक्षक केशवबहादुर श्रेष्ठले भनेका छन्। अन्तर्राष्ट्रिय स्वास्थ्य मापदण्ड अनुसार कन्टेनर नेपाल भित्राइएको उनको भनाइ छ। आइतबार नै स्वास्थ्य सामग्री नाकामा आइपुगेको भनेर प्रचार गरिएको थियो, तर तातोपानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारद गौतमका अनुसार स्वास्थ्य सामग्री सोमबार दिउँसो मात्रै तातोपानी नाका आइपुगेको बताएका छन्। तातोपानी बजारमा कन्टेनर आइपुगेको छ। यहाँ आएपछि कन्टेनर खोलेर सम्पूर्ण तथ्याङ्क सङ्कलन र वितरणमा जुट्नेछौँ। हामी सबै त्यसकै तयारीमा लागेका छौँ, उनले बताएका छन्। व्यावसायिक प्रयोजनका लागि ल्याइएका 7500 सिलिन्डर सहित अन्य सामग्री भन्सार प्रक्रिया पुऱ्याएर आइतबार खासा क्षेत्रमा पुरा आइपुग्ने पनि सोमबार नाकामा आइपुगेको उनले उल्लेख गरेका छन्। व्यवसायीको भनाइ अनुरूप बाटोमा रहेका मध्ये 10,000 सिलिन्डर एभरेस्ट ग्यासका सञ्चालक शिवप्रसाद घिमिरे र व्यवसायी दीपक मल्होत्राले आयात गरेका हुन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सत्तारूढ नेकपा एमालेको आन्तरिक विवाद साम्य हुने दिशामा अघि बढेको छ। 1.5 वर्षदेखि चलेको पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको टकराव गत हप्तादेखि अन्त्यको दिशामा अघि बढेको हो। सार्वजनिक मञ्चबाट एकअर्का विरुद्ध विष वमन गरेका उनीहरूबीच ओली सरकारलाई निरन्तरता दिने गरी सहमति बन्यो। यो बाहिर देखिएको कुरा हो, तर भित्र प्रधानमन्त्री ओलीले माधव नेपाललाई राष्ट्रपति बनाउने प्रतिबद्धता जनाएको राजनीतिक वृत्तमा चर्चा चलेको छ। अध्यक्ष ओली र नेपाल बीचको टकराव बढिरहँदा न त एमालेको सरकार रहने भयो, न त नेता नेपाल समूहका नेताहरूको राजनीतिक भविष्य नै सुरक्षित रहने भयो। यी दुई दृश्य सतहमा आएपछि दुवै सहमतिमा पुग्न बाध्य भए, तर नेता नेपाल ओली सरकार जोगाउन राजी कुन शर्तमा भए आम चासो बढ्दै गएको छ। यो चासोलाई मेटाउने गरी अहिले राजनीतिक वृत्तमा चर्चा छ। माधव कुमार नेपाललाई राष्ट्रपति बनाउन ओली सहमत भए सोही सहमति अनुसार नेता नेपाल पनि ओली सरकार जोगाउन राजी भएको देखिएको छ। प्रधानमन्त्री र राष्ट्रपतिको लेनदेनमा अध्यक्ष ओली र नेता नेपालबीच सहमति बन्यो र अहिले पार्टीभित्रको विवाद समाधानका लागि भन्दै ओली र नेता नेपालले 10 सदस्यीय कार्यदल गठन गरेका छन्। तर यसअघि नै ओली र नेपालबीच नेपाललाई राष्ट्रपति बनाउने सहमति भएको छ।